हेलो गाइज, welcome. अब हामी छौँ नेपथ्यको लाइभ कन्सर्टमा, most awaited, finally I am in. अरू कुरा केही नखिचिकन सिधै कन्सर्टमा।
धन्न हाउसमा रहेछ नि त धन्न।
मेहनत गरेर मजाले कमाउनुहोस्। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन त्यो हिमाल पर्वत नेपाल बनाउनुपर्छ। सुन्दर त हाम्रो देश त्यसै थिँदै थियो नि, नबनेको भएर हामी यहाँ आउनु पर्यो कामको खोजमा। एक दिन यहाँ सिकेको कमाइले, यहाँ सिकेको धनले, सिपले देश बनाउनु पर्छ। तपाईँहरूलाई यस्तो भनिरहेको कस्तो देशको याद आयो, घरको याद।
नाच न भाइ, नाच।
आउनुहोस्, अब म यहाँहरूलाई, सुन्दर त हाम्रो देश त्यसै छँदैछ प्रकृतिले, तर हामीले मान्छेले बनाउन सकेनौँ, अरू सबैले मान्छेले बनाए। म यहाँहरूलाई नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिन्जा लिएर जान्छु, कर्णाली लिएर जान्छु र कर्णालीमा गाइने एउटा टप्पा भाका सुनाउँछु।
देख्दाखेरि यस्तो लाग्छ, मैले पहिले कतै भेटिसकेको थिएँ। सुखै भए पनि, दुःखै भए पनि, पुर्खाले आर्जेको, पुर्खाले बनाएको त्यो हिमालको काखमा सम्झी सम्झी जानुपर्छ। त्यो नेपाली भाषालाई जोगाउँ। आउनुहोस्, अब एकपटक फेरि तपाईँहरूलाई म भेटेर अर्को
84मा सबैजना घर जानुपर्छ है।
जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, खुसी भएर रहनुहोला। रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। यो रातो र चन्द्र सूर्य झन्डाका निम्ति हाम्रा पुर्खाहरूले धेरै धेरै बलिदानहरू दिएका छन्। त्यसैले रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नपाओस्। हिजो पनि कसैले लगाउन सकेन, आज पनि सकेको छैन र भोलि पनि कसैले नसकोस् है। जबसम्म संसार रहिरहन्छ, जबसम्म सृष्टि रहिरहन्छ, जबसम्म मानव रहिरहन्छ, तबसम्म जन जनको मनमा हिमालको टाकुरामा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहन्छ।
कस्तो लाग्यो आज?
एकदम बवाल रमाइलो लाग्यो। मेरो जिन्दगीको एकदम पहिलो हो।
कतिको रमाइलो गर्नुभयो?
धेरै भेट्न मन थियो, एकदम खुसी लाग्यो।
तपाईँले कति
पार्टी डिजे पनि छ होइन, तपाईँहरू सबैजना बस्नु होला।
Alright. कस्तो भयो? How was the experience?
एकदम रमाइलो। नेपाल थिएटर भनेपछि रमाइलो नहुने कुरै हुँदैन होइन।
How was the experience, guys? छोटो छोटो। रमाइलो, रमाइलो।
बच्चा दिदीको इच्छा।
रमाइलो। How's the experience? दामी। कस्तो भयो?
भने टायर्ड एभ्रीवान। दामी। बुढो, कस्तो भयो?
एकदम बबाल।
बबाल?
माल्टाको सबभन्दा उत्कृष्ट प्रदर्शन पर्फर्मेन्स।
पैसा वसुल। खोइ त कहाँ? पैसा वसुल। आमा, ए, मेरो हात के झऱ्यो भन्ठानेर खै कस्तो? होइन, मेरो अर्को हात। कस्तो भयो तपाईँको?
एकदम रमाइलो भयो।
ड्रिम ड्रिम पुरा भयो।
पुरा भयो भनौँ न। ड्रिम चाहिँ एकदम पुरा भयो। खुसी लाग्यो।
कस्तो भयो भाइ आज? भर्खर भर्खर आइपुग्यो कि सक्यो? भर्खर आइपुग्यो कि के हो? ले, सक्यो। ले। So everyone is going out, but after party DJ छ भन्ने नै सबैजनालाई थाहा छैन रहेछ। डिजे पार्टी छ नि त। आइहाल्नु भयो अनि। हुन्छ। तपाईँलाई क्वेसन सोधेन भन्ने गुनासो थियो, कस्तो भयो एक्सपिरियन्स?
I think मेरो लाइफको सबभन्दा बेस्ट एक्सपिरियन्स, एकदमै बेस्ट एक्सपिरियन्स मैले, होइन।
आजको ड्रेसअपको बारेमा केही भन्नुहोस्।
मैले I think यहाँ हाम्रो नेसनल भइहाल्यो, होइन? This is our Nepalese, our Tharu, हाम्रो गम्छा भनेको ढाका टोपी जस्तै हो। हामीले चाहिँ ढाका टोपी चाहिँ हाम्रो निधारमा हाम्रो पर्सेन्टेज चाहिँ हाम्रो यहाँ थारूले चाहिँ हामीले चाहिँ गम्छा रिप्रेजेन्ट गर्छौँ।
सो ओभरअल होल नेपाललाई रिप्रेजेन्ट गर्छ।
Yes. Of course, म गर्छु। And we should have to be appreciate. We should have to be appreciate, होइन? यहाँ आएर चाहिँ नेपथ्यलाई लिएर आउनु भनेको एकदमै ठुलो कुरा हो। माल्टामा भनेको हामीले इमेजिन, हामीले एक्सपेक्टेसनै गरेको थिएन।
बियोन्ड एक्सपेक्टेसन।
मैले नेपालमा तिलकको कन्सर्ट पनि हेर्न सकेको पनि त्यो, मतलब तिलक पनि आफ्नो आफ्नोमा एकदम ट्यालेन्टेड पर्सन, होइन? यहाँ आएर चाहिँ मैले नेपथ्य कन्सर्टमा चाहिँ यसरी आउनु भनेको चाहिँ मेरो लागि एकदमै सौभाग्यको कुरा हो। I am so glad, I am so
विश्वास गर्न सकिरहेको छैन।
भर्खर अस्ति भिडियो।
सो गाइज, यहाँ हामी पुरै कन्टेन्ट क्रिएटरहरू ठ्याक्कै भेट भइरहेछौँ।
Yes.
अनि यहाँ अस्तिको signature.
Yes, our नेपथ्य फर्स्ट।
सो कस्तो लाग्यो? How was your experience?
It was so great.
अनि यहाँ कन्टेन्ट क्रिएटरहरू चाहिँ जति पनि, जतिजना पनि थियो नि।
पागल हो गए नि साला, गिर गेली अब।
तर चाहिँ हामी चाहिँ यहाँ जति पनि हामी माल्टामा छौँ नि, हामी कन्टेन्ट क्रिएटर, हामी जति पनि सानोतिनो जति पनि हामी सबैजना मिलेर कोलाबोरेसन गरेर चाहिँ एउटा चाहिँ एकदमै बवाल गर्नुपर्छ हामीले जतिजना पनि मिलेर।
खानुपर्ने बुढो म पनि खानुपर्ने।
यस्तो भयो कि।
कस्तो भयो रे एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स it was Assam, तर अलिकति म्युजिक सिस्टममा चाहिँ अलिकति चित्त बुझेन। जति एक्सपेक्टेसन गरेको थिएँ त्यति चाहिँ पुगेन जस्तो लाग्यो मलाई, किनकि लास्ट टाइम म जोन चामलिङ, मैले धेरै भन्दिनँ, जोन चामलिङ र के भन्छ पूर्ण राईकोमा गएँ, तर जति पनि साउन्ड इन्जिनियरिङले गर्नुपर्ने कामहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो, तर अहिले चाहिँ नेपथ्यले चाहिँ अलिकति पुऱ्याएन जस्तो लाग्छ होला। It's a open space, that's why होइन, अलिअलि प्रब्लम आयो होला, तर भए तापनि अलिकति एक्सपेक्टेसन चाहिँ मिट गरेन भन्छु। धन्यवाद।
Thank you, thank you. कस्तो भयो?
एकदम राम्रो, धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो। नेपालको याद आयो, नेपालमा भएको जस्तो फिल भयो।
अझै बारको अगाडि।